हाम्रो शनि मन्दिर, महाकाल शनिदेव मन्दिर, यो चाहिँ शनिदेव मन्दिर। उतातिर चाहिँ हुनुहुन्छ अब के भन्ने बाबाजीहरू होइन, साधु सन्तहरू भन्छ पनि, त्यो पनि भन्छ। सो उहाँहरू चाहिँ यहाँ हुनुहुन्छ होइन। हाम्रो विश्वकर्मा मन्दिर चाहिँ यहाँनिर, जस्तो कि यहाँ तपाईँ नयाँ बाइकहरू किन्नु भने चाहिँ यहाँनिर पूजा हुन्छ, यो विश्वकर्मा मन्दिरमा पूजा हुन्छ जस्तो लागेको छ है। सो म पनि कुनै दिन बाइक किनेँ भने चाहिँ यो मन्दिरमा आएर यसरी नै पूजा गर्छु भन्ने मेरो चाहना छ। यो बाइक किन्ने सपना चाहिँ मेरो पनि छिटै पुरा होस् भन्न चाहन्छु है त। ल साथीहरू, यस्तो खलखल भयो है। दिनमा मैले यतिको टाइम मिलाएर यतिको पसिना झार्नु पाएँ भने चाहिँ बवाल हुन्छ होइन। सो अहिले चाहिँ म यो धरानको शनि मन्दिर आइपुगेको छु है। यहाँ चाहिँ हावा जङ्गलको छेउमा छ, तर सुनसान छ क्या, मतलब कि हावाहरू केही चलेको छैन होइन। मैले यतिको मेहनत गरेँ बेलुका बेलुका सधैँ भने मेरो पेट चाहिँ घटेर पहिला जुन म पहिला लौरे भिडा जति भएको थियो नि, सो त्यति नै हुन्छ मेरो बडीहरू, त्यति नै हुन्छ। पहिला म 60 केजी थिएँ क्या, अनि अहिले चाहिँ बढेर 70सम्म पुगेको छु होइन। त्यस कारणले गर्दाखेरि चाहिँ एकदम मैले चाहिँ दुःख गर्नु परिरहेछ है त। यहाँतिर चाहिँ हाम्रो छ शनि मन्दिर, यो शनि मन्दिर हो। सो यहाँ चाहिँ एकचोटि हामी आएको थियौँ कि यहाँ पूजा गर्नलाई, हाम्रो एकचोटि भागल थियो। मैले कपाल काट्ने ठाउँ चाहिँ ऊ त्यहाँ पारिपट्टि हो क्या, जिग्री दोस्तहरूकोमा हो होइन। अनि अरूभन्दा मलाई सस्तो पनि छ, तर केटाहरू छैन जस्तो छ त्यहाँनिर अहिले। सो त्यहाँ चाहिँ म अब कपाल काट्नु जाँदैछु। मेरो केटाहरू कहाँ छ ट्याक्क त्यहाँ गएपछि भेट हुन्छ है त। त्यहाँ गएर भेटौँला केटाहरूसँग। ऊ रहेछ एकजना भर्खर भर्खर आएछ। म जाँदैछु पारेर चट्ट कपाल काटेर यहाँनिर आएर म कपाल काटिदिन्छु है त साथीहरू। ल नमस्ते साथीहरू, आज पनि म चाहिँ यसो बाहिर हिजोबाट चाहिँ मलाई रनिङ गर्ने बानी परेको छ। हल्का पेट लागेको समस्या भयो, त्यस कारणले गर्दाखेरि यसो रनिङ जाने विचार गरेको छु आजबाट, हिजोबाट चाहिँ मैले। सो आज चाहिँ म यता तलतिर लाङ्गाली चोक हुँदै यता पानमारा जाने बाटो जङ्गलसम्म पुगेर आउँछु होइन। सो के कस्तो हुन्छ आज चाहिँ त्यति धेरै भिडियोहरू खिचिनँ होला मैले, खिचेँ भने पनि ठिकै छ, म हालिहाल्छु, देखाइहाल्छु तपाईँहरूलाई है। अहिले चाहिँ अब यहाँबाट चाहिँ म निस्किन लागिरहेको छु है त साथीहरू। हिजोकै गेटअपमा छु है त म। लुगाहरू चाहिँ धेरै चेन्ज गर्दिनँ कि सेम लुगा हो, सेम मान्छे है। ल म चाहिँ अब रेडी भइसकेँ, अब चाहिँ निस्किन्छु म साथीहरू। हल्का जिउ तर्काउनु पर्यो, कडा कुरुक पार्नु पर्छ। ल ल है त साथीहरू, अब म निस्किन्छु है। ल साथीहरू, यस्तो खलखल भयो है। दिनमा मैले यतिको टाइम मिलाएर यतिको पसिना झार्नु पाएँ भने चाहिँ बवाल हुन्छ होइन। सो अहिले चाहिँ म यो धरानको शनि मन्दिर आइपुगेको छु है। यहाँ चाहिँ हावा जङ्गलको छेउमा छ, तर सुनसान छ क्या, मतलब कि हावाहरू केही चलेको छैन होइन। मैले यतिको मेहनत गरेँ बेलुका बेलुका सधैँ भने मेरो पेट चाहिँ घटेर पहिला जुन म पहिला लौरे भिडा जति भएको थियो नि, सो त्यति नै हुन्छ मेरो बडीहरू, त्यति नै हुन्छ। पहिला म 60 केजी थिएँ क्या, अनि अहिले चाहिँ बढेर 70सम्म पुगेको छु होइन। त्यस कारणले गर्दाखेरि चाहिँ एकदम मैले चाहिँ दुःख गर्नु परिरहेछ है त। यहाँतिर चाहिँ हाम्रो छ शनि मन्दिर, यो शनि मन्दिर हो। सो यहाँ चाहिँ एकचोटि हामी आएको थियौँ कि यहाँ पूजा गर्नलाई, हाम्रो एकचोटि भागल थियो। हामी चैतको बेला होला सायद, चैतको बेला अन्तिम अन्तिममा आएको थियौँ होइन। यहाँ चाहिँ मन्दिरमा पूजा गर्नलाई ठ्याक्क लगभग लगभग हामी पूजा गर्नलाई अन्तिम अन्तिम भएको थियौँ क्या। अनि त्यति बेला चाहिँ झन्डै झन्डै पूजा बन्द हुन लाग्थ्यो, हतार हतार गरेको थियौँ कि हामीले यहाँनिर पूजा है। सो यहाँनिर चाहिँ पाथिभरा मन्दिर रहेछ क्या। यहाँनिर चाहिँ मैले यति यो चाहिँ ख्याल गरेको थिइनँ यहाँ मन्दिर पाथिभरा मन्दिर छ भन्ने कुरा चाहिँ है। सो यसरी चाहिँ बेला बेला घुम्न आयो भने चाहिँ यसरी कता के के मन्दिरहरू छ सबै कुरा देखिन्छ नि त। त्यही भएर गर्दाखेरि चाहिँ आज मैले पाथिभराको मन्दिर देख्ने मौका पाएँ है त। अनि अहिले चाहिँ एकदम तपाईँको बोलबम चलिरहेको छ नि त। यसरी यहाँ चाहिँ बाबाजीहरू हो कि अब माग्नेहरू होइन। सो यसरी बसिराख्नु भएको छ। श्री महाकाल शनि मन्दिर, यो चाहिँ मेन हाम्रो पूजा हुने मन्दिर चाहिँ यो हो हाम्रो शनि मन्दिर चाहिँ होइन। यहाँनिर चाहिँ ट्याक्कै पूजा हुन्छ।
विशेष पूजा शनि मन्दिरको पूजा चाहिँ यहाँनिर हुन्छ जुन है। ओभर मेहनत गऱ्यो। यहाँ चाहिँ विश्वकर्मा बाबाको मन्दिर छ है। यहाँनिर चाहिँ बाबा विश्वकर्मा मन्दिर धरान। यो चाहिँ विश्वकर्मा मन्दिरको रहेछ। यो चाहिँ यो यता र यता माथिल्लोपट्टि चाहिँ शनि मन्दिर रहेछ है। म यो ख्याल चाहिँ गरेको थिइनँ, तर आज मजाले ख्याल गर्ने मौका पाएँ। यहाँनिर विश्वकर्मा बाबा र शनि मन्दिरको रहेछ भन्ने कुरा चाहिँ होइन। सो अब चाहिँ म यहाँबाट फर्किन्छु। यत्तिको मेहनत गरेँ है। यतातिर चाहिँ राति हात्तीहरू पनि आउनु सक्छ क्या। अब बर्खाको सिजन छ नि त अहिले त, अहिले पछि पछि आउँछ। यतातिर रातिहरू चाहिँ कहिलेकाहीँ हात्तीको बथानहरू पनि भेटिन्छ क्या, यतातिर आउनु सक्छ। ल, यो चाहिँ हाम्रो विश्वकर्मा मन्दिर है। यहाँनिर चाहिँ ठ्याक्क शनि मन्दिरको तल्लोपट्टि विश्वकर्मा बाबाको मन्दिरको पूजा मन्दिर छ है। सो म चाहिँ यस्तो भिजेँ कि यस्तो भिजेँ, खलखल भयो कि अब चाहिँ म मासतिर फर्किन्छु। यहाँ माथिबाट सट्टै भित्र अर्को बाटो, अर्को लेनमा जाने बाटो छ। सो म अर्को बाटोबाट चाहिँ लाग्दिन्छु है त साथीहरू। हाम्रो विश्वकर्मा मन्दिर चाहिँ यहाँनिर, जस्तो कि यहाँ तपाईँ नयाँ बाइकहरू किन्नु भने चाहिँ यहाँनिर पूजा हुन्छ, यो विश्वकर्मा मन्दिरमा पूजा हुन्छ जस्तो लागेको छ है। सो म पनि कुनै दिन बाइक किन्यो भने चाहिँ यो मन्दिरमा आएर यसरी नै पूजा गर्छु भन्ने मेरो चाहना छ। यो बाइक किन्ने सपना चाहिँ मेरो पनि छिटै पुरा होस् भन्न चाहन्छु है त। यो चाहिँ हाम्रो शनि मन्दिर, महाकाल शनिदेव मन्दिर। यो चाहिँ शनिदेव मन्दिर। उतातिर चाहिँ हुनुहुन्छ अब के भन्ने बाबाजीहरू होइन, साधु सन्तहरू भन्छ पनि, त्यो पनि भन्छ। सो उहाँहरू चाहिँ यहाँ हुनुहुन्छ होइन। अब चाहिँ म फर्किन्छु उता मासतिर। यसो यता माथि गयो भने चाहिँ हामी धरान पुग्छ होइन, अनि यता तल गयो भने चाहिँ इटहरी पुग्छ। यो चाहिँ आइपुग्यो मेरो छेउमा पछिमा चाहिँ केटा। अब ए यो पनि गयो भने यसलाई पनि लिएर जान्छु है त। अब आएन भने चाहिँ मेरो फेरि डगी लभर हो क्या, म चाहिँ फेरि डग एकदम मनपर्छ है। सो यो चाहिँ अब जाँदा नि आफ्नो तालमा कहाँ हो हिँडिसक्यो। अब म चाहिँ माथितिर फर्किन्छु। जस इटहरीदेखि माथितिर लागेपछि चाहिँ यहाँको मौसमहरू चाहिँ बवाल छ क्या साथीहरू होइन। अब यहाँ चाहिँ थोरै म एक्सर्साइज गर्छु है त। ल साथीहरू, अब चाहिँ म यहीँनिर एक्सर्साइज हान्नुपर्ने हुन्छ है। यता हाइवेमा चाहिँ गाडी कुदिरहेको हुन्छ, म त्यो साइडमा बसेर बोकेर गर्नुपर्ने हुन्छ है त। अघि गर्नुपर्ने थियो, यो त मैले गरिनँ। सो अब चाहिँ अहिले गर्छु है त म। ल साथीहरू, अब यति नै आजलाई मेरो है त। कति भयो गाडी गाह्रो हुन्छ मलाई बेलुका। ल अब चाहिँ म फर्किन्छु साथीहरू है त। अब यो चाहिँ सब माथि पाहाडबाट आएको गाडीहरू हो के, यो चाहिँ सब इटहरी जानेवाला हो। अब चाहिँ गाडी पाउँदैन क्या, 6 बजिसक्यो नि त। अब चाहिँ अन्तिम अन्तिमै हुन्छ है। त्यस कारणले गर्दाखेरि अब म चाहिँ अब परतिर पल्लो लेनमा जान्छु, अनि त्यहाँबाट बिस्तारो जान्छु। मैले चाहिँ एउटा के साथीहरू के किन्नु लागेको छु भन्दाखेरि यहाँ चेस्ट उयो किन्नु लागेको छु कि क्यामेरा राख्ने। ठक्कै यहाँ छातीमा राखे पछाडि चाहिँ यसरी हातले बोकिराख्नै पर्दैन क्या, टक्क हुन्छ होइन। अनि बोक्ने, अनि यसरी क्यामेरा अन भएर हुन्छ, यसरी कुद्ने। अनि अब चाहिँ हल्का थाइमा एकदम भार परे जस्तो भइरहेको छ साथीहरू, किनकि हल्का थाइ कटक कटक खान थालिरहेको छ क्या। अहिले जाने बित्तिकै मेरो काम फेरि ओभर छ क्या, ओभर भ्याइन रहेछ। फेरि काम गरेर फेरि राति फेरि अलिक थोरै काम छ एक डेढ घन्टाको है। अब चाहिँ म निस्किन्छु है त साथीहरू।
यो चाहिँ हाम्रो जुन यो इटहरी र धरान जाने बाटोको बिचको हो कि यो, यहाँ चाहिँ यसरी फुलहरू रोप्नु भएको छ कि, टक्क फुल छ। अहिले चाहिँ यो फुलहरू अहिले फुल्ने सिजन भएको छैन है, पछि फुल्ने सिजनमा बबाल देखिन्छ। यता तलतिर चाहिँ तपाईँको यता तलतिर चाहिँ शिरीषको फुलहरू बबाल छ क्या तल तल है, यता तल तल। तर म पनि गएको छैन यता तल चाहिँ, अहिले गइनँ भनौँ। अहिले चाहिँ अब कुनै दिन गएछु भने मेरो रनिङको लेभल अलिकति हाई स्पिड भयो भने चाहिँ म जान्छु है त साथीहरू। ल ल साथीहरू, अब यस्तै छ है। अब आफ्नो गाडीको बनाऊँ भने आफ्नो गाडी छैन, सिधै कुरो हो होइन। एउटा फलामको केही चढेर हिँड्ने गाडी केही पनि छैन मसँग चाहिँ। कुनै दिन यसरी नै तपाईँहरूले माया देखाइराख्नुभयो भने युट्युबमा चाहिँ अवश्य मेरो पनि एक दिन गाडी चढ्ने दिन चाहिँ आउँछ है। यो चाहिँ म 100% भन्छु। अब तपाईँहरूले यसरी माया गरिदिनु पऱ्यो कि, यसरी माया गर्नु पऱ्यो कि मेरो जो जिरो लेभलबाट चाहिँ 2 लेभलसम्म फ्याट्ट बढ्नु पऱ्यो क्या। म त एकदम जिरोबाट उठेको हो नि त। मैले युट्युबमा भिडियो बनाउनु थालेँ 3, 3.5, 4 वर्ष भइसक्यो क्या, 3-4 वर्ष भइसक्यो, अहिलेसम्म केही प्रगति भएको छैन। अब त्यसमा कन्टिन्यू दिनु सकेको छुइनँ। त्यसमा तपाईँहरूको गल्ती होइन, मेरो गल्ती हो। खासमा चाहिँ मैले अहिलेसम्म त्यसमा कन्टिन्यू दिनु सकेको छैन क्या। त्यस कारणले गर्दाखेरि चाहिँ म अझैसम्म पछि परिरहेको छु है साथीहरू। अब चाहिँ तपाईँहरूले मलाई माया देखाउनु भयो, यस्तो माया देखाउनु पऱ्यो कि साथीहरू होइन। मलाई चाहिँ 2 लेभल धेरै पनि भन्दिनँ, 2 लेभल मात्रै अगाडि बढाइदिनु पऱ्यो क्या। मेरो भिडियोलाई सेयर हानिदिनुहोस्, लाइक हानिदिनुहोस्, सब सब्सक्राइबर बढाइदिनुहोस्, त्यो सब तपाईँहरूको हातमा छ क्या। बिन्ती प्लिज त्यति काम गरिदिनु त लु। ल साथीहरू, तपाईँलाई एउटा नयाँ कुरा भन्न लागिरहेको छु कि मैले आज अहिले चाहिँ धरानको बसमा सरेको लगभग 1 महिना भयो होइन। ए 1 महिना होइन, आज त्यो 6-7 दिन भयो, 1 हप्ता भयो जति भनौँ न होइन। 1 गते सरेको, आज कति गते, 8-9 गते होला सायद, कति हो होइन। के भन्दाखेरि जति पनि धरान विराटनगरबाट आउँछ नि, के अरे विराटनगर इटहरीबाट आउने गाडीहरू चाहिँ यो यहाँ चाहिँ लाङ्गाली चोक छ कि, त्यो लाङ्गाली चोकबाट चाहिँ भित्र छिर्छ क्या बसहरू होइन। अनि बस पार्क छिरेर माथि भानुचोक चाहिँ जाँदैन बसहरू, तल के अरे तपाईँको बर्गाछीनिर चाहिँ स्ट्यान्ड लाउँछ है त। जति पनि अहिले चाहिँ नयाँ आउनु लाग्नु भएको छ धरान भने धरानको बस पार्क चाहिँ क्लियर रूपमा सरेको छ है त। तलतिर माथि चाहिँ बसहरू जाँदैन भानुचोकमा। त्यहाँ बस पार्कमा झरे पछाडि चाहिँ हामी चाहिँ अटो या सफारी लिएर जानुपर्ने हुन्छ। अनि भानुचोकसम्मको चाहिँ 30 रुपियाँ गोटा लिन्छ है त। अटोले पनि सफारीले पनि 30 रुपियाँ गोटा हो भानुचोकसम्मको चाहिँ है त। तपाईँहरू नझुक्किनु होला। अनि माथिबाट आउँदाखेरि चाहिँ गाडीहरू चाहिँ यहाँनिर यसरी नै यो लाङ्गाली चोकमा चाहिँ जेब्रा क्रसिङभन्दा तल चाहिँ यसरी गाडीहरू राख्ने गर्छ है त। माथि चाहिँ किनकि गाडीहरू हिँडिरहेको छ नि त होइन। अब त्यस कारणले गर्दाखेरि चाहिँ यता गाडीहरू चाहिँ यो ठ्याक्कै जेब्रा क्रसिङदेखि तल राख्छ है त भाडाको बसहरू चाहिँ। त्यो चाहिँ तपाईँहरूलाई जानकारी भयो है। ल ल अहिले चाहिँ हामी प्रणामी मन्दिर इटहरी ट्याङ्रा खोला होला सायद, त्यसको छेउमा छौँ होइन। यति बबाल छ, मुक्तिनाथ अतिथि सदन रहेछ यो चाहिँ। ल साथीहरू, म चाहिँ अहिले सब्जीहरू किन्नको लागि चाहिँ म बर्गाछी आएको छु कि। हाम्रो पसल चाहिँ थोरै तल आउनुपर्छ कि, किन भन्दाखेरि अलिक माथि पाउन्न नि त। यहाँनिर चाहिँ बजार लाग्छ है, यहाँ तल मैले लिने सब्जी लिने ठाउँ चाहिँ त्यहाँनिर हो कि। त्यस कारणले गर्दा चाहिँ म आएको।
अब टक्क सब्जीहरू लिएर जान्छु चट्ट, अनि के के हुन्छ बनाउँछु, नभए फ्रिजमा हालेर राखिदिन्छु। अस्ति फ्रिज पनि बिग्रेर हैरान भयो यार हाम्रो त, खत्तम भयो नि साथीहरू। ओ माटक नै। ल देखाउँदै जान्छु के के हुन्छ है त। सो हेलो नमस्ते एभ्री वान, गुड मर्निङ सबैजनालाई। फेरि पनि स्वागत छ तपाईँहरूलाई माइला भाइको नयाँ युट्युब च्यानलमा। सो आज पनि न्यू डे न्यू भ्लगको साथमा चाहिँ म तपाईँहरूको माझमा उपस्थित भइसकेको छु। सो अहिले चाहिँ म यता मासतिर आइसकेर आज चाहिँ बाटोबाट बनाइरहेको छु भिडियो भने पछाडि अब चाहिँ म जाँदैछु कपाल काट्न साथीहरू। अस्तिकै रोड हो यो, अस्तिकै हाइवेमा छु है। सो अहिले चाहिँ म ओ माटो क्या डेन्जर बाएको टाउको बेकारको यार देख्नु पनि। सो अहिले चाहिँ म जाँदैछु कपाल काट्नलाई। यहाँ काम विशेषले आएको थिएँ, काम भएन, त्यो कारणले गर्दाखेरि चाहिँ अब म टक्क कपाल सपाल काटेर चट्ट हुन्छ है त साथीहरू। निस्केछ बिग्रेको गाडी अरे। पहिला चाहिँ अहिले चाहिँ यस्तो छ, कपाल नकाटी कपाल फेरि म खत्रै काट्छु, तपाईँहरूलाई थाहा छ कि छैन। सो अहिले चाहिँ हामी जाँदैछौँ है त कपाल काट्ने ठाउँमा गएर चट्ट कपाल काट्नु। यो अगाडिपट्टि पेट्रोल पम्प छ, पेट्रोल पम्पको पारिपट्टि साथीहरू है त। ल उतै गएर भेटौँला है। मैले कपाल काट्ने ठाउँ चाहिँ ऊ त्यहाँ पारिपट्टि हो क्या, जिग्री दोस्तहरूकोमा हो होइन। अनि अरूभन्दा मलाई सस्तो पनि छ, तर केटाहरू छैन जस्तो छ त्यहाँनिर अहिले। सो त्यहाँ चाहिँ म अब कपाल काट्नु जाँदैछु। मेरो केटाहरू कहाँ छ ट्याक्क त्यहाँ गएपछि भेट हुन्छ है त। त्यहाँ गएर भेटौँला केटाहरूसँग। ऊ रहेछ एकजना भर्खर भर्खर आएछ। म जाँदैछु पारि चट्ट कपाल काटेर यहाँनिर आएर म कपाल काटिदिन्छु है त साथीहरू। ल ल साथीहरू, मैले चाहिँ कपाल काटिसकेँ अनि अब चाहिँ म धुन लागिरहेको छु। साथीहरू मैले चाहिँ बिरयानी बनाउनुको लागि चाहिँ यत्रो सामानहरू लिएर आएको छु, मासुहरू मसलाहरू के के लिएर आएको छु होइन। सो म चाहिँ बिरयानी बनाएर अब बनाउनु जाँदैछु। अब कस्तो हुन्छ फर्स्ट टाइम बिरयानी म तपाईँहरूलाई देखाउँछु है त। साथीहरू यो चाहिँ चिकन मसलाहरू होइन, सबहरू चाहिँ मैले यहाँ हालेको छु कि के अरे यो मासुमा चाहिँ सबै कुराहरू मिसाएर टक्क राखेको छु। अब यसलाई चाहिँ मैले फ्रिजमा भिजाउनु लागिरहेको छु क्या। यो चाहिँ बिरयानी मसला होइन, यो पनि चिकनमा हालेर हल्का घोल्नुपर्ने हुन्छ नि त। यहाँ बिरयानी मसला हाल्छ कि अब टक्क फेरि एकलट घोल्नुपर्ने हुन्छ मैले यसरी यसलाई होइन, बबाल बनाउनु पऱ्यो नि त, त्यही भएर यसमा चाहिँ मैले सब कुराहरू घोलमेल गरेर होइन यसलाई चाहिँ मैले यसरी रेडी गरेँ। टक्क यसलाई यहीँ छोपिदिन्छु होइन। अब छोडेर 10-15 मिनट यसलाई म फ्रिजमा हालिदिन्छु है। फ्रिज चाहिँ यहाँ छ, टक्क यसलाई फ्रिजमा खोलेर चाहिँ यहाँ हाम्रो एकदम चिसो हुने ठाउँ छ क्या, डिप फ्रिज भन्छ यसलाई चाहिँ होइन। स्वाट्टै यहाँनिर यसरी खाँदिन्छु होइन। हाम्रो फ्रिजमा चिसो सामान ट्याक्क खाँदै ल मासु ल दही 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 हो दही राखेर झन्डै पोख्यो कि, त्यही भएर यसलाई चाहिँ टक्क यसलाई चाहिँ चिकन मसला के अरे चिकनलाई चाहिँ यहाँ टक्कै यसरी राखिदिन्छु कि म। यसको छोप्ने पनि थियो त कहाँ खस्यो यार, एकैछिनै कता के के भयो भयो साला मिस्टेक भयो त यार। ट्याक्कै यहाँ राखिदिन्छु क्या यसरी होइन। हेरौँ अब कस्तो हुन्छ है त। सिस्टम चाहिँ खत्रै बन्ने सिस्टम हालेको कि, अब हेरौँ के के हुन्छ है त। अब बनाउनु बाँकी के के हो अब म हेर्छु युट्युबमा फेरि साथीहरू। रेडी हुन्छ प्याज काट्न अब। ल साथीहरू म चाहिँ अहिले समोसा लिन जाँदैछु कि यस्तो पानी परेको बेला पनि कहाँ जाँदैछु भन्दा ऊ तल बरगाछीनिर हो कि पानी लिन जानु लागेको चाहिँ, ए समोसा लिन जानु लागेको चाहिँ। तातो तातो समोसा त्यहाँ तताउने मेसिन पनि छ नि त, त्यही भएर त्यहाँ जान आँटेको। पानी यस्तो भयङ्कर परिरहेको हेर्नु होइन। म चाहिँ भिज्दै भन्दा पनि छाता छ मसँग, छाताबाट गइरहेको छु होइन, किनकि गाडीहरू पनि धेरै छ। अब चाहिँ भिडियो नभए सरासरी जान्छु, पछि फर्किने आउने बेला तपाईँहरूलाई म देखाउँछु ल। यहाँ हेर्न गाडीहरूले यस्तो बिजोग बनाएको नि, बाटोमा गाडी राखेर बबाल भइरहेको है। धरानको बस पार्क चाहिँ यसरी बाटोमा राख्छ नि त। ड्रागन फ्रुट माथि हेर्नु, ओ बबाल पाकिरहेको मा।
पानी झन् बबाल पर्न थाल्यो क्या। आउँदा आउँदा मैले यहाँ शिवजीको दर्शन पनि गर्नु पाएँ साथीहरू। यहाँ हेर्नु ल, आमा शिवजी चाहिँ अझै पनि तपस्यामा हुनुहुन्छ क्या। शिवजी यस्तो पानी झरीमा पनि शिवजीले आफ्नो तपस्या छोड्नु भएको छैन है त। म चाहिँ तलतिर आइपुग्न पुग्न लागेँ। त्यहाँ माथितिर चाहिँ किन नगरेको भन्दाखेरि त्यहाँ गाडीको खलासीहरू पनि छ नि त, मतलब गाडी राखिरहेको थियो त्यहाँनिर चाहिँ पब्लिकहरू पनि धेरै हुन्छ। पब्लिकहरू धेरै भएको ठाउँमा चाहिँ कस्तो हुन्छ भने अहिले अप्ठ्यारो हुन्छ क्या। कसैले के भन्छ, मेरो भिडियो नबनाउनु होला अग्रम बग्रम त्यो भनेर हुन्छ नि त। त्यसो भएर चाहिँ मैले त्यहाँ भिडियोहरू चाहिँ नखिचिकन म चाहिँ सरासरी हिँड्दै हिँड्दै आइदिएको नि त तलतिर। माया लाउन जा, यहाँ पनि गाडीहरू छ, यहाँ पनि म भिडियो बनाउँदिनँ साथीहरू।
खान त खाँदै होइन, तर खाएको दिँदाखेरि डल्लै खर्च आउँछ नि त। त्यो वेयरको समस्या अरे 1.5 लाख रुपियाँ ढिपाले भनिसक्यो अघि नै। त्यो यस्तो गरेर क्या, खास अरे भने कोही फेरि कम पैसा काटिदिएपछि त्यो वेयर चेक गर्नु।